स्टार सुरज इन्टरटेनमेन्ट प्रस्तुत गर्दछ। हुलाकीको कहानी। जिन्दगी एउटा यस्तो चिज हो, मानिसलाई जिउन निकै नै गाह्रो पर्छ। कहिले सुख, कहिले दुःख, कहिले खुसी त कहिले हाँसो। यी सँगसँगै पीडाहरूसँग लड्दै अगाडि बढिरहेको जिन्दगी सोचे जस्तो त कहाँ नै हुन्छ र, होइन र? यदि यी सबै कुराहरू पुग्थ्यो भने यो देशका मान्छेहरू, यो संसारका मान्छेहरू सायद यति धेरै दुःख भोगेर बस्नुपर्ने थिएन होला, सायद यति धेरै पीडामा हिँड्नुपर्ने थिएन होला। हे भगवान, रक्षा गर। जिन्दगी पनि कति गाह्रो, मनमा जति पीडा भए पनि मुसुक्क ओठमा हाँसो, मिठो बोली र खुसीसँगै जिएर हिँड्नु पर्यो। तर त्यही स्वार्थी संसार, यो स्वार्थी दुनियाँमा एउटा आत्मीय मन मिल्ने एउटा मेरो मित्र, उहाँको साथ पाउँदा म अत्यन्तै खुसी छु।
माझीको चिठी आयो, त्यति हेल्प गरिदिनु पर्यो ल है त। ल हुन्छ, ल त्यसो भए ल जाउँ आजलाई जाउँ।
भगवानले पनि कोही न कोही त साँची पठाइदिँदो रहेछ। यति सफा मनको साथी पनि भेटाइँदो रहेछ जिन्दगीमा। जिन्दगी।
ओ दाइ, ओ दाइ,
के भयो भाइ?
के हो नि, एउटा चिठी आएको थियो।
ए, म त सुतेको थिएँ, भाइले बोलायो। कसले पठाएको चिठी?
ए, उता सुरज भन्नेले पठाएको थियो।
ए, हुलाकी सुरज हो? ए, सुरज हुलाकीले पठाउनु भएको। ल ल, ठिकै छ, बस चिया खाएर जाउँ ल। भनौँ भने अब यहाँ छैन बाबु कोही पनि, म एक्लै छु, म सुतिरहेको छु है।
होइन भयो।
ल बाबु जाऊ, भोलि पर्सितिर भेटौँला है।
ल त हस् त ल।
सानो दाइ, ए सानो,
को हो, किन बोलाउँछ?
सानो कामले पालेको थिएँ सानोलाई।
ए, हुलाकी भाइको रहेछ। के कति कामले पानी?
ए चिठी आएको थियो तपाईँको इन्डियादेखि, पुऱ्याइदिनु भन्नुभएको थियो, यसै चिठी राख्नुहोस् भनेको।
ए, छोरोले पठायो होला नि लहरबाट।
होला नि त। हस् हुन्छ त, म लाग्छु है त।
ल त आऊ, बस बस बस, चिया पिएर जाऊ।
होइन होइन, नपिउनी, भर्खर खाएर आएको।
ए बस न है, बस।
होइन होइन, ठिकै छ, त्यो चिठी पढ्नुहोस् है। ल हस्, ल ओके।
ल हस्। होइन, सामान पनि हाम्रै बिग्रिन्छ, अब बिरामी पनि हाम्रै घर मात्रै हुन्छ।
यिनी हुन् होमबहादुर।
होइन, यो के भएको?
यिनी साह्रै मनका धनी एक पल्टनिया लाहुरे हुन्।
वर्षमा दुई चारवटा राइस कुकर पनि मेरै घरको बिग्रियो।
हेरौँ है त यिनको कहानी।
70 जति मलाई नै लाग्ने। अनि यो के पारा, यो पटनेरीमा मलाई फापेन के।
थाहा छैन जिन्दगीले कुन मोड लिन्छ,
भिडियो भइरह।
कति बेला मोड चेन्ज हुन्छ, कति बेला कहाँ पुर्याउँछ। मान्छेले भन्छन् यो संसारमा भगवान छैन, तर म भन्छु भगवान मनमा हुन्छ, मनदेखि। भगवानसँग म प्रार्थना गर्छु, हे भगवान, मेरो पनि खुसीका दिन आओस्, मेरो पनि सुखका दिन आओस्, एक दिन अवश्य आउनेछ भगवान, तपाईँ साथमा हुनुहुन्छ, हे भगवान रक्षा गर्नुहोस्। सोच्थेँ, म भन्छु मलाई यो सृष्टिमा जन्म दिने मेरा भगवान बुवा अनि आमा, आमाको ओठमा हाँसो छाइरहोस्, त्यही सोचिरहन्थे सधैँ, कल्पनामा त्यही। कस्तो नराम्रो सपना देखेछु। यही बाटो सधैँ यही चौतारो, कति
भावी तिमीले म जन्मेको भुलेर पो हो कि, भाग्य कोर्ने मसी मलाई, भाग्य कोर्ने मसी मलाई नपुगेर हो कि, नपुगेर हो कि, नपुगेर हो कि, नपुगेर हो कि।
थकाइ लाग्यो। आइया, त्यसै त निकै नै गाह्रो सङ्घर्ष, जिन्दगीको सङ्घर्षमा आज यस्तो मोड लिएको छ कि यो देशमा रहने व्यक्तिहरूको राक्षसीपना, माया प्रेमको नाटक, यो हेला कहिले टुङ्गिन्छ, यो भेदभाव कहिले टुङ्गिन्छ, जिन्दगीले मोड अर्कै लिन्छ, खै कहाँ पुर्याउने जिन्दगीले थाहा छैन। उफ, कुन अवस्थामा छोडिदिन्छ थाहा छैन।
आधी रात थियो जुनेली बिछोड हुँदाको रात, आधी रात थियो जुनेली बिछोड हुँदाको रात। परदेशी तकदिरले छुटायो तिम्रो मेरो साथ। आधी रात थियो जुनेली बिछोड हुँदाको रात। विरक्त यो संसारमा छैन मेरो कोही पनि, विरक्त यो।
अझै कति पीडा दिने हो, अझै कति तडपाउने हो, कहिलेसम्म तडपाउने हो, कति दुःख लेखेको छ यो
हो यस्तो।
भाग्यमानीका चौडै हातमा यो घिउ हो, कोलेलीको।
जिन्दगी, खै थाहा छैन।
कोलेलीको घिउ।
हजुर।
भाग्यमानी खप्परमा हुँदो रहेछ, दुईवटा हातमा घिउ, आफ्नो त खप्परै छैन।
होइन, भैँसी पाल्नुपर्छ हजुर। हुन्छ, ल म त गएँ।
ए सेठ, ए काले हिँड। आहो माथि माथि, ए तारे माथि।
मुखिया बा, तेरोलाई नि मुखिया बा मेरो एउटा ठुलो सपना छ, त्यो सपना पुरा भएपछि अवश्य तेरोलाई नि।
के छ तेरो यस्तो सपना? ल ल हेरौँ ल।
हेऱ्यौ, बरु मसिनो पिन्ने हो कि कचौरो पिन्ने हो? राम्रो राम्रो केटा खोजेर।
रोज। ओहो मेरो मित्र सुरेन्द्र हो, आज पाल्नु भयो गरेको घरमा।
ए सुरज, पेपर आऊ, पेपर।
ल बाबु राम्रोसँग गर, ल ल राम्रोसँग जाऊ, राम्रोसँग गर। नरौ नरौ, केही हुँदैन। ए गर्न हिँडेको छोराहरूलाई केही हुँदैन।